कति छ तपाईँले बिजुली पोल राख्नलाई नयाँ? यहाँ घर रहेको छ, यसरी कटिङ गरेको छ माथिल्लोपट्टि भागमा र त्यसै गरी तल्लोपट्टि भागमा भने ओहो के हो यहाँ त, ओहो के हो यस्तो किरै जस्तो एकदम सजिलोसँग उहाँले बटारिदिनु। मैले त अघि सोच्थेँ कि उहाँहरू आफैले हातले बटार्छ जस्तो लाग्थ्यो, मेसिनले बटार्ने रहेछ है। त्यो बिचको त्यो तपाईँको पहिलो पिलरसम्म चाहिँ तपाईँको 5वटा गड्हर हुने भयो, त्यसपछि बिचको पिलरदेखि दोस्रो बिचको पिलरसम्म 5वटा गड्हर, त्यसपछि फेरि त्यो तेस्रो पिलरदेखि फेरि उताको फाउन्डेसनसम्म फेरि 5वटा गड्हर टोटल।
हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने हजुर सब चाहिँ मुग्लिङ पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको तालचोकदेखि विजयपुर खोलासम्मको सडक खण्डको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिन देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाई हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी मुग्लिङ पोखरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र पनि तालचोकमा छौँ र त्यसै गरी तालचोकको भने दुवैतर्फको भागमा पिच भएको अवस्था छ र दुईतर्फ भएको पिच सडक खण्डलाई अहिले जोड्नको लागि यहाँ अहिले सब ग्रेडको कामहरू धमाधम भएको अवस्था छ। र अब हामी यहाँबाट अगाडि बढ्दै जाँदा तालचोकदेखि डाँडाको नाकसम्म झन्डै 700 मिटरको हारीमा राइटतर्फको लेनमा पिच भएको अवस्था छ र अब लेफ्ट साइडमा पनि के कस्तो काम भएको छ हामी हेर्दै जानेछौँ। र सँगसँगै पश्चिम खण्डको अन्तिम प्रकाशपतिको पुल जुन चाहिँ विजयपुर खोलामा अहिले बनिरहेको अवस्था छ, उक्त ठाउँमा चाहिँ पुलको निर्माण कामहरू के कस्तो भएको छ हामी हेर्नेछौँ। र त्यसै गरी पुलमा राख्नको लागि जुन किसिमको गड्हर निर्माण गरिएको छ विजयपुर पम्पनिर, उक्त ठाउँमा कतिवटा गड्हर निर्माण सम्पन्न भयो हामी हजुरलाई आज देखाउनेछौँ। र सँगसँगै विजयपुर खोलाको छेउ नजिकै जुन हिसाबले सडक फराकिलो हुनको लागि माथिल्लोपट्टि भागमा कटिङ गरेको र त्यसै गरी तल्लोपट्टि भागमा वाल उठाइरहेको अवस्थामा अहिले के कस्तो निर्माण काम भएको छ आज हामी हेर्दै जानेछौँ। आजको दोस्रो अपडेट भिडियो हजुरसम्म चाहिँ मुग्लिङ पोखरा सडक खण्ड पश्चिम खण्डको राख्दै गर्दा आजको पहिलो अपडेट भिडियो भने मुग्लिङ नागदह सडक खण्ड प्याकेज 2 यानि कि दोस्रो खण्डको आएको छ। कृपया योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला, किनभने अहिले दोस्रो खण्डमा पनि धमाधम पिचु कामहरू सुरु भएको छ भने त्यसै गरी अब भोलि कुन ठाउँमा हुँदैछ र योभन्दा अगाडि कुन ठाउँमा कति किलोमिटरको हालमा पिच भएको थियो त भनेर थाहा हुनको लागि योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। र अहिले पनि हामी तालचोकमै छौँ र त्यसै गरी अहिले हामी अगाडि देख्न सक्छौँ जहाँ चाहिँ अहिले धमाधम ड्रेनको कामहरू पनि भइरहेको छ भने र सँगसँगै अहिले सब ग्रेडको काम पनि अहिले यहाँ धमाधम चलिरहेको अवस्था छ। र त्यसै गरी यो तालचोकदेखि बेरस्ताल जाने सडक खण्डको पनि अहिले निर्माण कामहरू अगाडि बढेको अवस्थामा यदि हजुर उक्त ठाउँको पनि अपडेट भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनु होला। र अब हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ र सडक खण्डको अवस्था पनि हेर्दै जानेछौँ।
अहिले पनि हामी डाँडाको नाकमा छौँ र तालचोकबाट सुरु भएको पिच यहाँनिर आएर टुङ्गिएको छ र तत्पश्चात भने अगाडि एउटा पुल रहेको छ र एउटा पुल भने निर्माण सम्पन्न भएर पनि अहिले सञ्चालनमा आएको छ भने त्यसै गरी अर्को पुल भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ, जसले गर्दाखेरि यस ठाउँमा पिच हुन पाएको छैन र यो पुल कट्दा साथ फेरि अर्को पिच सुरु भएको छ। डाँडाको नाकदेखि पिच सुरु भएर अर्को चोक, सुन्दरी बजार, बुढी बजार र त्यसै गरी कालिका चोक हुँदै विजयपुरमा गएर टुङ्गिएको अवस्था छ र त्यसै गरी पिच भने राइटतर्फको लेनमा भएको अवस्था छ। अब लेफ्ट साइडमा के कस्तो कामहरू भएको छ अब हामी हेर्दै जानेछौँ।
के छ, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? तपाईँहरूको एरिया चाहिँ कहाँदेखि कहाँसम्म? यो नयाँ पोल राख्ने पुरानो पोल निकाल्ने कहाँदेखि कहाँसम्म तपाईँहरूको एरिया? ए अनि बिचमा 500 मिटर जति अर्कै कम्पनीको छ भन्दै त। ए तपाईँहरू चाहिँ त्यो आबुखरीसम्मै पऱ्यो होइन? ए के छ अहिले यो ट्रान्सफर पुरानो निकाल्ने, अब नयाँ पोल कता छ? त्यसमा राख्ने होला, यही राख्ने होला त्यो होइन? ए अर्को यो उता लाने, अर्को त्यता राख्ने। त्यसपछि त्यो लाइन दिइसकेपछि बल्ल यो पुरानो निकाल्ने होला होइन? अब कतिवटा छ तपाईँले बिजुली पोल राख्नलाई नयाँ? ल अनि पुरानो नि तपाईँले यो नयाँ राखेर अनि बत्ती दिइसकेपछि बल्ल पुरानो निकाल्ने रहेछ होइन? त्यो त धेरैजनाले चाहिँ तपाईँको पुरानो पोल किन ननिकाले किन ननिकाले भनेर कमेन्ट आउँछ, तर नयाँ राखेर बत्ती दिइसकेपछि बल्ल पुरानो निकाल्न पायो होइन? उहाँलाई काम गर्न डिस्टर्ब गरे भने ल अब हामी चाहिँ एकछिन यहाँ चाहिँ उहाँले चाहिँ अब यो चाहिँ ट्रान्सफर चाहिँ उता राख्ने छ भने त्यसरी नयाँ ट्रान्सफर चाहिँ त्यहाँ राख्ने छ। अहिले चाहिँ हामी यो विजयपुर एरियामा छौँ है त।
यो विजयपुरको लागि गटर एउटा यो भयो, गटर एउटा यो गटर भयो, त्यसपछि अर्को गटर यो भयो, यो दुईवटा भयो, त्यसपछि यो तिनवटा भयो। पिच भने यहाँनिर टुङ्गेछ। यो चाँडो भयो गटर, यो चाँडो यो। त्यसपछि यो पाँचवटा गटर, अहिले चाहिँ यो पाँचवटा बिचको गटर चाहिँ सम्पन्न भयो। बाँकी गटर चाहिँ अब निर्माण हुन बाँकी रहेको छ। प्लेटफर्म भयो भने अब यहाँदेखि चाहिँ तपाईँको पुरानो सडकै रहेको छ। र अहिले पनि हामी यो विजयपुरको खोला त्यहाँ रहेको छ, पुल त्यहाँ रहेको छ भने त्यसै गरी यहाँनिर चाहिँ माथिल्लोपट्टि भागमा चाहिँ तपाईँको सडक फराकिलो बनाउन लागि यसरी यहाँ कटिङ गरेको छ। हामी यहाँ ब्यारेक पनि देख्न सक्छौँ। अब ब्यारेक त्यसपछि यहाँ घरहरू रहेको छ, यसरी कटिङ गरेको छ माथिल्लोपट्टि भागमा। र त्यसै गरी तल्लोपट्टि भागमा भने ओहो के हो यहाँ त, ओहो के हो यस्तो किरै जस्तो मेसिनहरू त यता त ग्यारेज रहेछ। ओहो यहाँ चाहिँ जेसी बनाउने ग्यारेज हो। र त्यसै गरी अब यहाँनिर चाहिँ तपाईँको तल्लोपट्टि चाहिँ यसरी चाहिँ तपाईँको ढलानवाल उठाएको अवस्था छ। यो चाहिँ स्टेप स्टेप यहाँसम्म हुनेछ यो। र तपाईँको त्यहाँ अहिले यसरी यो बिचे खोलाको पुलदेखि यसरी त्यो तपाईँको ढलानवाल उठाएको अवस्था छ। अहिले त्यहाँ तपाईँको यो भुइँ ढाल्नको लागि त्यहाँ रोड बुन्ने काम भएको छ र स्टेप बाई स्टेपमा तपाईँको स्ल्याब ढलान उठेको अवस्था छ। तर यहाँ चाहिँ हामीले एउटा जेसिबी ग्यारेज देख्यौँ है यहाँ चाहिँ। ओहो फर्स्ट टाइम देख्दैछु म। यो खालि यस्तो छ यहाँको। अब तपाईँलाई म अब एकछिन विजयपुरको खोला पनि देखाउने छु। यहाँ तपाईँको यसरी तल जानको लागि यहाँ बाटो बनाएको अवस्था छ, यसरी यहाँ बाटो बनाएको अवस्था छ। यसरी उता ग्यारेजतर्फ जान पाइयो भने यसरी त अरू घरहरूको लागि बाटो छ। म तपाईँलाई अब पल्लोपट्टि साइडमा रोडहरू बुन्ने काम चाहिँ माथिपट्टि भएको छ। के छ आराम हुनुहुन्छ? ल ठिक छ, यो पुलको लागि हो नि त। ए यसरी यो डाइमा हालेर यसरी यो गर्ने रहेछ होइन? ल ठिक छ। हामी तपाईँलाई उहाँले कसरी यो चाहिँ बनाउँछ एउटा चाहिँ हामी बनाएको देखाउँछौँ, त्यसपछि हामी पुलतर्फ लाग्नेछौँ। यो चाहिँ अहिले यतापट्टि यो विजयपुरतर्फको फाउन्डेसनको लागि यो रड बुन्ने काम भइरहेको छ। रड बनाउने काम, बुन्ने भन्दा पनि कति इन्चीमा मोटा एकदम सजिलोसँग उहाँले बटारिदिनु। मैले त अघि सोच्थेँ कि उहाँहरू आफैले हातले बटार्छ जस्तो लाग्थ्यो, मेसिनले बटार्ने रहेछ है। भनेपछि त बलभन्दा बुद्धि ठुलो रहेछ होइन? ल ठिक छ।
एकदम सजिलोसँग उहाँहरूले तिनजनाले यसरी चाहिँ बनाउने काम भइरहेको छ। अब हामी पुलतर्फ जानेछौँ, त्यहाँ के कस्तो कामहरू भइरहेको छ। तपाईँको सडक चाहिँ यसरी आउने भयो, तपाईँ यहाँ आएर यो पुलसँग जोडिने भयो। तत्पश्चात फेरि यो पहिलो फाउन्डेसनदेखि त्यो बिचको त्यो तपाईँको पहिलो पिलरसम्म चाहिँ तपाईँको 5वटा गड्हर हुने भयो। त्यसपछि बिचको पिलरदेखि दोस्रो बिचको पिलरसम्म 5वटा गड्हर, त्यसपछि फेरि त्यो तेस्रो पिलरदेखि फेरि उताको फाउन्डेसनसम्म फेरि 5वटा गड्हर, टोटल 15वटा गड्हर चाहिँ यहाँ चाहिँ निर्माण हुनेछ। र अहिले बिचको काम भने करिब करिब सकिएको अवस्था छ। अब यतापट्टिको भएको र त्यसपछि उतापट्टिको भएको अहिले फाउन्डेसन उठाउने काम भइरहेको अवस्था छ। त्यसै गरी यो भने तपाईँको अहिले यो पुलबाट नै सवारी आउनु जाने गरेको छ भने पहिले पुरानो बेल ब्रिज थियो र यो दुईवटा पुलको बिचमा अहिले नयाँ पुल निर्माण गरेको अवस्था छ। त्यो जालीमा चाहिँ तपाईँको यो फोहोर नजाओस् भनेर त्यहाँ चाहिँ तपाईँको सिमेन्ट कङ्क्रिटले चाहिँ जाम गरेको हामी देख्न सक्छौँ। ल यसरी चाहिँ यहाँनिर नयाँ पुल निर्माण भइरहेको अवस्था छ। के छ, आराम हुन्छ बुवा? ल ठिक छ, काम चकाचक चलिरहेको छ।
अहिले पनि हामी विजयपुर खोलामा छौँ र यो पश्चिम खण्डको अन्तिम प्रकाशपतिको पुलको अहिले निर्माणाधीन अवस्थामा रहिरहेको अवस्थामा अहिले हामी पूर्वतर्फको भागबाट यहाँको दृश्य हजुरलाई देखाइसकेपछि अब हामी पश्चिमतर्फबाट चाहिँ अहिले दृश्यहरू के कस्तो निर्माण काम भएको छ हामी देखाउनेछौँ र तत्पश्चात पनि आजको भिडियो हामी इन गर्नेछौँ। र म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।